यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, सेवा सेवारो, धन्यवाद सर।
यतिखेर तपाईँ दार्चुलाको झोलुङ्गे पुल घुमेर आइसक्नु भएको छ, बनाएर के अरे शिलान्यास भएर पनि आइसक्नु भएको छ।
हजुर सर।
तर यहाँ विभिन्न पत्र पत्रिकामा, समाचारमा, मिडियामा देखिए अनुसार तपाईँहरूले जहाँ बनाउनु खोज्नु भएको पुल चाहिँ त्यहाँनिर तुई नै छैन र तल्लोपट्टि बनाइएको ठाउँमा फेरि पनि हर्क साम्पाङले स्टन्टबाजी गरौँ भन्दैछ नि त।
हजुर,
के खास कुरो के हो, आज प्रश्न पारिदिनुहोस् जनतालाई।
होइन, त्यो जो मिडियाकर्मीहरू हाम्रो त्यहाँ पुगेको मिडियाकर्मीहरू मार्फत पनि सामाजिक सञ्जाल र देश विदेशमा म्यासेजहरू होइन टेलिकास्ट भएकै छ र जो एक दुईजना मिडिया साथीले त्यो भन्नुभएको कुरा त्यहाँ गएर अन ग्राउन्ड गएर हेर्नुपर्छ र त्यसपछि चाहिँ उहाँहरूले चाहिँ टेलिकास्ट गर्नुपर्छ भन्न चाहन्छु। र अहिले पुल बन्दै गरेको चाहिँ हाम्रो चाहिँ ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङमा चाहिँ बन्दै गरेको हो।
भनेपछि त्यहाँको जनताको भनाइ एकातिर, समाचार अर्कोतिर, दार्चुलाको माननीयकै कुरा बाजिरहेछ नि, यो कुरा खास के हो?
दार्चुलाको मान्यता त्यो अहिलेसम्म पुगेको छैन भन्ने कुरा त्यहाँको जनप्रतिनिधि, वडा अध्यक्ष लगायत त्यहाँ गाउँपालिका अध्यक्षले भन्नुभएको छ। त्यहाँ शिलान्यास कार्यक्रममा त्यहाँको स्थानीय ब्यास गाउँपालिकाको अध्यक्ष लगायत त्यहाँको ब्यास नगरपालिका गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष समेत आएर चाहिँ र त्यहाँको पब्लिक, त्यहाँको सामाजिक संस्थाले सबै यहाँ हाम्रो मान्यहरूको साम्पाङज्यू भएर चाहिँ शिलान्यास गरेको त सार्वजनिक भइसकेको छ। त्यो त अब भन्नेले त धेरै कुराहरू भन्छ नि।
त्यहाँको वस्तु स्थिति के छ, जनताको राय के छ, जनप्रतिनिधिहरूको सरकारी सरकारवालाहरूको कुरा के छ, आज अलिक प्रश्न पारिदिनुहोस् न जनतालाई।
त्यहाँको जन सरकार जनता त त्यो के छ भने केटाकेटी दसैँ तिहार मेलाको बेला कसरी खुसी हुन्छन्, त्यसरी नै श्रम संस्कृतिका संस्थापक अध्यक्ष तथा श्रमपिता हर्क साम्पाङज्यू त्यहाँ पुगेपछि त एउटा उल्लास होइन, एउटा मैले भन्छ नि केटाकेटी दसैँ तिहारमा रमाए जस्तै नै त्यहाँको आम पब्लिक, त्यहाँको समाज रमाएको छ र धेरै आशाको उहाँले आशा र उहाँको भरोसा उहाँले पाउनुभएको छ।
यो अब तपाईँहरू कसरी जानुहुन्छ त? त्यहाँ कतिवटा पुल बन्दैछ अहिले?
कतिवटा यतिवटा होइन, सबसे पहिला हामीले चाहिँ त्यहाँको दुमलिङ खोलामा चाहिँ हामीले पुल निर्माणको लागि बेसहरू शिलान्यास 24 गते माननीयज्यूबाट भइसक्यो र अब नेक्स्टको लागि चाहिँ हामीले प्रोसेसमा छौँ। किनभने महाकाली नदीमा भनेको त्यहाँनिर अलिकति अन्तर्राष्ट्रिय लेभलको केही डकुमेन्ट पहिला पनि गएको रहेछ, त्यसको प्रोसेसमा चाहिँ जानेछ। तर अहिले चाहिँ हामी सबसे पहिला चाहिँ ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङ खोलामा चाहिँ हामीले चाहिँ पुल निर्माणको लागि चाहिँ लागिसकेका छौँ सर।
भनेपछि अब त्यहाँ यता धरानबाट पनि र धरान विभिन्न
त्यो पुलले फेरि दुमलिङ ब्यास गाउँपालिका वडा नम्बर 1 को वडालाई पनि जोड्छ र त्यहाँनिर गाउँलाई पनि जोड्छ। त्यहाँनिर उहाँको ज्यादा त्यो दुमलिङ वडा नम्बर 2 ले प्रयोग गर्ने जो बन्दैछ त्यो पुल चाहिँ ज्यादा प्रयोग गर्नेछ।
भनेपछि अब तपाईँ अहिले खाता पातासहित आउनु भएको छ, यो खास कुरो के हो?
यो खातापाता भन्दा पनि अब हामी चाँडै नै सुदूर पूर्व धरानको एउटा पक्का खोल्साबाट श्रमदान सुरु भएको आज 4 वर्ष नागिसक्यो र यो श्रमदानको बिउ आज फेरि सुदूरपश्चिम महाकाली नदीको किनारामा पुगिसकेको छ र अब हामी यो 3 या 4 गते हामी फेरि महान श्रमदाताहरूलाई लिएर हामी पश्चिम महाकाली नदी जाँदैछौँ सर। त्यही भएर मैले चाहिँ यो के अरे झोलुङ्गे ब्यास गाउँपालिका दुमलिङमा बनिएको ब्रिजको पुलको चाहिँ निर्माणमा चाहिँ म पिआरओ काममा गरिरहेको छु। पिआर भने चाहिँ पब्लिक रिलेसन अफिसरको रूपमा काम गरिरहेको छु। त्यहाँको डकुमेन्टेसन, यहाँनिर श्रमदाता लाने कोअर्डिनेटर होइन, ट्राभल कोअर्डिनेटरदेखि लिएर त्यसको म्यानेजिङ गरिरहेको छु र यहाँबाट अब श्रमदाताहरू म 3 या 4 गते चाहिँ लानुपर्ने भएकोले म यसको कोअर्डिनेट गरिरहेको छु र त्यसको चाहिँ नाम, ठेगाना र उहाँको नम्बर कलेक्ट गरिरहेको छु सर।
भनेपछि अहिले तपाईँहरू यसरी अगाडि बढिराख्नु भएको छ। अहिले तपाईँहरूको क्युआर पनि सार्वजनिक भइरहेछ।
हजुर,
क्युआरमा पनि एकताका तपाईँहरूको व्यक्तिगत निकै हाबी भयो, व्यक्तिगत क्युआर हाम्रोमा पठाइदिनु, हामी पठाइदिन्छौँ भन्ने कुरा पनि आयो र त्यो कुरा माननीय हर्क साम्पाङज्यूले रोक्नु पनि भयो।
हजुर।
किन तपाईँहरूले चाहिँ आधिकारिक क्युआर हुँदा हुँदै व्यक्तिगत क्युआरहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती पार्नुभयो?
त्यो प्रारम्भिक उमा होइन, युद्धमा पनि कहिले बेतर्ती हुन्छ, एउटा काम गर्दै जाँदाखेरि सुरुमा सानो सानो मिस्टेक हुन्छ, त्यसलाई चाहिँ हामी सुधारेर लानुपर्छ। त्यो ठुलो मिस्टेक भएको छैन। र अहिले खासमा भन्यो भने समिता राई भनेको हाम्रो केन्द्रीय कोषाध्यक्षज्यूको क्युआरमा चाहिँ देश विदेशबाट नै हामी क्युआर पनि गरिरहेको छौँ, आधिकारिक रूपमा छ। त्यो हिजोको बितेको दिनमा अलिकति केही भएको थियो, त्यसलाई चाहिँ सच्याएर गइसकेको छ होइन। त्यो भएर चाहिँ निस्वार्थ रूपमा र पारदर्शी रूपमा चाहिँ अहिले हाम्रो समिता राई नानाको चाहिँ खाता हाम्रो केन्द्रीय कोषाध्यक्ष एउटा हाम्रो अलग्गै समिति छ। फेरि त्यो पार्टीमा होइन, यो फेरि बुझ्नु चाहिँ श्रम संस्कृति पार्टीको होइन, यो भनेको सबै आम नेपालीले काम गरेको भन्ने चाहिँ एउटा अलग्गै समिति भएर चाहिँ काम गरिरहेको छ। र त्यहाँनिर पनि हामीले ब्यासमा पनि हामीले त्यहाँको भोलि दिनमा संरक्षण तथा मर्मत समिति पनि हामीले निर्माण के त्यहाँ समिति पनि हामीले पुगेको हामीले 23 गते नै हामीले गरिसकेका छौँ। माननीयज्यू पुग्नुभन्दा पहिला त्यहाँको वनसँग, प्रशासनसँग, त्यहाँको आमा समूह, महिला समूहको टिमबाट हामीले त्यहाँनिर त्यो ब्रिज चाहिँ मर्मत तथा संरक्षणको टिम पनि हामीले चाहिँ समिति गठन गरिसकेका छौँ।
संयोजक कताबाट भयो?
हजुर,
संयोजक चाहिँ को भयो त त्यो मर्मत समिति सम्भारको?
संयोजक यहाँबाट पहिचान गर्ने समिति अलग्गै छ र उहाँको समिति चाहिँ हाम्रो जीवन बुढाथोकी दाई हुनुहुन्छ उहाँ स्थानीय।
भनेपछि अब यो अवस्थामा आउँदा तपाईँहरूले अहिले क्युआरको राजनीति गर्यो भन्ने तपाईँहरूलाई एउटा आरोप छ नि, तपाईँहरूले क्युआरको राजनीति गरिराख्नु भएको हो?
भन्नेले त हेर्नुहोस्, भन्नेले त मनुष्य भन्छ, भन्नेले त जे पनि भन्छ नि होइन, आरोप प्रत्यारोप लगाउने होइन। यो देशमा ठुल्ठुलो महापुरुषहरू पनि आरोप प्रत्यारोप लगाउँछन्, त्यसलाई चाहिँ हामी मुक्त हुन सकिँदैन। र एक्चुअल ग्राउन्डमा के हो, सत्यता के हो भनेर धरातलमा उभिएर चाहिँ बोल्नुपर्छ। किनभने बोलेर मात्रै हुँदैन, भोलि प्रमाणित भएन भन्ने कुरा प्रमाण बिनाको त्यो बोलेर पनि हुँदैन। सामाजिक सञ्जालमा अगाडि क्यामेरा तेर्छ भन्दैमा होइन अरूलाई आरोप प्रत्यारोप लाग्ने होइन, त्यो चिजहरू चाहिँ राम्रो होइन र त्यसले पछि आफूलाई पनि असर गर्छ। त्यो भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई।
तपाईँहरू अब केन्द्रीय सदस्य होइन र विशेष गरेर प्रवक्ता, केन्द्रीय सदस्यज्यूहरू अलिकति यो संयोजक निर्माण संयोजकको लागि चाहिँ आतुर हुनुभएको कि तपाईँहरूले लोभ गर्नुभएको कि माननीयज्यूले नै छुटाउनु भएको हो कि एकपछि अर्को काम नसकिकन म संयोजक म सचिव भनेर पुग्नु भएको छ, ठाउँमा चाहिँ काम समाप्त भएको छैन, जेनजी पार्कको कुनै कुरा आयो, यो खास कुरो के हो तपाईँहरूको?
हजुर हजुर, ए ए हो, यस्तो राम्रो सवाल तपाईँको होइन। यो मान्छे जनमासलाई कति शङ्का उपशङ्का भएको त्यो क्लियर र चिर्नको लागि तपाईँले सवाल गर्नुहुन्छ, हार्दिक सलाम व्यक्त गर्न चाहन्छु हाम्रो मिडियाकर्मी साथीहरूलाई। यो चाहिँ यस्तो छ, अब झोलुङ्गे पुल निर्माण चाहिँ यो चाहिँ कस्तो छ भने अब वर्षा लाग्न आँट्यो, अब वैशाख 12-13 देखि त्यहाँको आम पब्लिकहरू यार्सा गुम्बा खोज्नलाई 2-3 महिना गाउँ छोडेर जान्छन्। त्यो भएर चाहिँ जेनजी पार्क हाम्रो यहाँनिर माथि ज्येष्ठ नागरिक बन्दैछ। हामीले चाहिँ मल्टी टिम भएर चाहिँ काम गरिरहेको अवस्था हो। हतारमा कुनै पनि गरेको छैनौँ, किनभने हामी पहिला रेके टिम गयो, इन्जिनियर ग्रुप गयो होइन, त्यहाँ डिजाइनर ग्रुप गयो, मिडिया टिम गएर आएर रेके गरेर आएर फेरि हामीले टिम बनाएर फेरि हामीले फेरि यहाँनिर फेरि दुई फेसमा हामीले फर्स्टमा इन्जिनियर र मिडिया टोली हामी मुभ गऱ्यो होइन। त्यसपछि फेरि आउने हाम्रो जो टिम लिड गर्ने साथीहरू, संसाधन शिलान्यासमा लाग्ने हाम्रो डिगिङ टुल्सहरू, त्यो चिजहरू पहिला हामी एडभान्स जानेले त्यहाँनिर महिलालाई लेडिजलाई कहाँ राख्ने, पुरुषलाई कहाँ राख्ने होइन, कपाल आयो भने कहाँ राख्ने भन्ने एडमिनिस्ट्रेसनदेखि लिएर हामी त्यहाँको प्रशासन, त्यहाँको सामाजिक संस्थाहरूसँग हामी कोअर्डिनेट गर्नलाई चाहिँ हामी दुई टिम भएर गएको अवस्था हो र हतार होइन। त्यो त्यस्तो बुझाइ लिनु भएन साथीहरूलाई र आजसम्म त्यस्तो बुझाइ थियो भने त आजबाट तपाईँहरू क्लियर हुनु होला।
होइन, मैले मेरो कुरा कहाँ हो भने तपाईँहरू अहिले जसरी जेनजी पार्कको संयोजक अहिले फेरि झोलुङ्गे पुलको सचिव हुनुहुन्छ होइन, यतापट्टि बुद्ध चोकको संयोजक फेरि अध्यक्ष हुनुहुन्छ निर्माण समितिको होइन, तपाईँहरूले अरू मान्छे नपाएको हो कि तपाईँहरूलाई नै लोभ लागेको हो भन्ने कुरो हो क्या मेरो?
हजुर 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 हो हो। ए यस्तो छ, यो चाहिँ यस्तो छ नि, फेरि काम गर्नलाई भोलिन्टियर हुनुपर्छ, मान्छेले मल्टिटास्किङ गर्नुपर्छ। मल्टिटास्किङ परेर आफूलाई बोझ हुन्छ, म त्यो कामलाई फेस गर्न सक्छु सक्दिनँ भन्ने कुरा निर्णय उहाँहरूलाई सोध्नुपर्छ, जो अधिकारी मान्छेले उहाँले सोध्नु होला होइन। तर म सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने मेरो क्वालिटी के हो, मेरो टास्क पुरा कहाँसम्म गर्न सक्छु, मैले कति लोड गरेर चाहिँ कति दूरी पार गर्छु भन्ने कुरा आफूलाई चाहिँ will power भन्छ नि, काम गर्ने क्षमता अनि will power, इच्छा शक्ति ग्राउन्डमा हुनु पऱ्यो र मेन्टल उमा पनि मोरलमा पनि हुनु पऱ्यो। त्यो छ छैन भन्ने कुरा आफूले लोड लिने हो साथीहरूलाई पनि भन्न चाहन्छु म सम्पूर्ण। र काम गर्ने यो भनेको एउटा भोलिन्टियर एउटा समाज सेवा हो होइन। यसमा आफू भोलिन्टियर आउँदाखेरि म कति काबिल छु भन्ने कुरा आफूलाई नै म के आफूलाई नै परीक्षण गरेर आउने हो, त्यो भन्न चाहन्छु म। र जो तपाईँको सवाल छ जेनजी पाना उहीँ छ, त्यो केमा सबैमा उहाँकै नाम आउँदै गर्दाखेरि त्यो आधिकारिक जो नाम आएको उहाँलाई सोध्नु होला। र तपाईँले मलाई सोद्धाखेरि मेरो ड्युटी मैले गरिरहेको त्यो मेरो टास्क होइन, अहिलेसम्म यत्रो 4-5
तपाईँ त मान्छे ओसार्ने पसार्ने मिलाउने, तपाईँ ओहोर दोहोर गर्नु पर्छ, उहाँ बस्नु पनि पर्छ होइन, र उहाँ संयोजक अध्यक्ष त उहीँ बस्नुपर्छ होला, निर्माण समितिको अध्यक्ष सचिवहरू त उहीँ बस्नुपर्छ होला, घरि यता आउने घरि उता जाने गरिराख्नु भएको छ, खास कुरो के हो?
हजुर हजुर यस्तो छ हाम्रो चाहिँ हाम्रो श्रम पिता हर्क साम्पाङज्यूको सिद्धान्त, हाम्रो श्रम संस्कृतिको सिद्धान्त चाहिँ के छ भने काम खुद गर्ने, काम गराउने काम गर्ने प्रेरणा दिने भने चाहिँ बुझ्नुपर्छ साथी सबैले होइन, यो भनेको बुझ्नु होला। काम खुद गर्ने, तपाईँ जति ठुलो अध्यक्ष त छोड्नु न, तपाईँ ठुलो महापुरुष भए पनि लिडर भएपछि खुद काम गर्ने, हात लाएर काम गर्ने, काम गराउने, कसरी गर्ने, मोटिभेट गरेर हुन्छ कि उसको लागि फकाएर हुन्छ कि उसलाई संसाधन दिएर हुन्छ कि होइन, उसको समस्यालाई हल गरेर हुन्छ, काम गराउने र काम गर्ने प्रेरणा दिने, गर्नु नसक्ने होइन, अलिकति सानो मन गर्ने, गर्नु अल्छाउने, दुखी हुन्छ भने उसलाई चाहिँ मोटिभेट गरेर गर्नुपर्छ भन्ने प्रेरणा दिनुपर्छ। काम खुद गर्ने, काम गराउने र काम गर्ने प्रेरणा दिनु, यो तिनवटा सिद्धान्त चाहिँ हामीले हाम्रो चाहिँ उसमा चाहिँ टिममा चाहिँ सिद्धान्त छ। त्यो सिद्धान्तलाई जसले फलो गर्दैन त्यो चाहिँ अलिकति अधुरो हुन्छ। यति भएपछि सबैले बुझ्छन् पनि होला र बुझ्नु पनि पर्छ हामीले।
भनेपछि अब
र कसैलाई मैले त्यो प्रतिशोधको कुरा गरेको होइन, वास्तविक रियालिटी ग्राउन्ड कुरा गरेको मैले चाहिँ, किनभने अहिलेसम्म आफ्नै कुरा गर्दाखेरि म त मेरो इच्छा शक्ति भन्ने कुरा अब मूल्याङ्कन गरेको छ र म कुनै पनि टास्क म मान्छे ल्याउने जाने होइन नि, उहाँ गएर मैले शिलान्यासको लागि कोअर्डिनेट गरेँ। अब मेरो साथी त्यो हामीले है, फेरि हामीले म भन्दिनँ गऱ्यौँ। अब त्यो त 4-4 दिनको 5 दिन बाटो गयो, फेरि आएको छु। अब जाँदाखेरि गाडीमा कसरी लाने, श्रमदातालाई कहाँ हल्ट गर्ने, कुन बाटो भएर जाने, कुन गाडीमा चढाउने, उसको हेल्थ के हो, उसले सामान के के बोक्नुपर्छ भन्ने कुरा हो नि त। सरर लाने ल्याउनु यहाँ थुप्रो छ नि बिचमा। अब कुन बाटो भएर जाने, भिरको बाटो कसरी लाने, महिलाहरूलाई कति अशक्त छ उसको त्यो यथावत छ भित्र के। त्यो भएर सम्पूर्ण काम गर्ने आउने साथीहरू चाहिँ खुद भोलिन्टियर आउनु होला भन्छु म चाहिँ, कसैले बोलाएर होइन। र मैले चाहिँ भन्छु अध्यक्षज्यूले स्ट्याटस लेख्नुहुन्छ हाम्रो टिमको लागि, यो उसको लागि, त्यो नै उहाँको सन्देश, सुझाव, सूचना होइन, आह्वान, हुकुम पनि हो। कति साथीहरूले भन्छ, कति भन्छ बोलाएन छ नि त, बोलाएन भनेन होइन नि त। जब हामी आफै नै निस्वार्थ समाजसेवा लागेको छौँ भने आफै भोलिन्टियर आउनुपर्छ, सिचुएसनहरूलाई ह्यान्डल गर्नुपर्छ। अध्यक्षज्यूले एउटा सबैले त फोन गर्न सकिँदैन नि त, त्यो भएर उहाँको स्ट्याटसमा नै सल्लाह, सुझाव, सन्देश, हुकुम हुन्छ, त्यो बुझेर आफै नै अगाडि आउनुपर्छ। र कोही अगाडिबाट काम गर्दाखेरि उसलाई निराशा पनि गर्नु हुँदैन, त्यो भन्न पनि चाहन्छु सर।
पारदर्शिताको कुरा आउँदाखेरि हैन, पारदर्शिताको कुरा आउँदाखेरि तपाईँ पनि केन्द्रीय सदस्य, मिना सिंह पनि केन्द्रीय सदस्य, पैसा उहाँले जेन्जीको चाहिँ उठाउनु भएको थियो भन्ने कुरा आएको छ यहाँ।
पारदर्शी त पानी जस्तो हुनुपर्छ। हजुर हजुर हजुर
अस्ति चाहिँ जुत्ता लिएर जेन्जी पार्क पुग्दाखेरि मिना सिंह र संयोजक सुमन श्रेष्ठको निकै खोजी कार्य भयो।
हजुर हजुर।
उहाँहरूले खोइ त पारदर्शिता कहाँ गर्नुभयो त?
मैले अघि पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने फेरि पनि जो आधिकारिक उसले टास्क पाएको, उहाँले जिम्मेवारी पाएको, उहाँसँग तपाईँले सवाल गर्नुहोला होइन। र म एउटा सङ्गठनको एउटा आधिकारिक मान्छेहरू के भन्छु भने कोही पनि टास्क र जिम्मेवारी पाउँछ भने पारदर्शी र त्यो कामलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। यदि हो मैले आधिकारिक, मैले भने आधिकारिक भएर त्यो भन्न चाहन्छु उहाँलाई सबैलाई, जो पनि तपाईँ त्यस्तो टास्क पाउनुहुन्छ त्यो टास्कलाई चाहिँ सम्पन्न गर्नुपर्छ, किन समाज, देश, दुनियाँले हेरेको छ।
आधिकारिक मान्छे त तपाईँ पनि हो नि त।
र तपाईँ हाम्रो पारदर्शी र हाम्रो लिडर हेड अफ कमान्डको पारदर्शी र उहाँको नेतृत्वले गर्दा नै हामीले संसारले विश्वास गरेको छ। त्यो विश्वासले हामीले कहिले पनि तल झर्नु दिनु हुँदैन। र मेरो भन्ने गर्दाखेरि मैले अहिलेसम्म टिममा मैले पाएको टास्कहरू थुप्रै छन्। कोका 1 2 को अग्रपङ्क्तिमा लिडिङको रूपमा भयो, पकुवा भयो, श्रम स्तम्भ भयो होइन, थुप्रै मैले पाएको टास्कहरू अहिलेसम्म मैले एउटा केसभरि पनि मैले त्यस खालको कसैलाई प्रश्न उठाउने मैले काम गरिरहेको छुइनँ। र तपाईँले त्यस्तो विचलन, आफ्नो ड्युटीलाई निर्वाह गरेन भन्ने कुरा तपाईँलाई त्यस्तो लागेको छ, लागेको होला र उहाँ आधिकारिक मान्छेलाई सोध्नु होला। र म प्रति भएको त्यस्तो काममा अलिकति अधुरो छ भने सोध्नुहोस्, म तपाईँ क्लियर गर्न चाहन्छु।
आधिकारिक मान्छे तपाईँ बेसार फ्याक्ट्रीको हो कि होइन?
हो हजुर।
अहिले कार्यपालिकामा कुनै पनि हिसाब नगरमा आएको छैन भन्ने कुरा आएको छ नि, यो कुरा चाहिँ के हो त?
ए हो, एकदम कस्तो राम्रो कुरा।
प्रश्न पारिदिनुहोस् न त आज।
लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो बेसार उद्योग माया धराने बेसार होइन, धरान उपमहानगरपालिकाले चाहिँ सञ्चालन ल्याउनु भनेर चाहिँ हामीलाई हुकुम दियो। जब अर्डर पाएपछि म सोच्छु मेयर, उपमेयरदेखि लिएर वडा अध्यक्ष, वडा सदस्यले, कार्यपालिकाको सदस्यले मलाई हुकुम दिएको हो भनेर म बुझ्दछु। किनभने म मिलिट्री लिडर, स्पोर्ट्स लिडर भएर म आफूभन्दा हेड अफ कमान्डको के अर्डर हो, सही कि गलत हो भनेर फिल्टर गरेर म चाहिँ काम गर्ने व्यक्ति परेँ। त्यो भएर माया धराने बेसारले सञ्चालन भइरहेछ।